कारणले उहाँले भन्न सक्नुभएका छैनन् र शिवको बारेमा थोरै भन्नुभयो। शिवजीलाई कुन बेला पूजा पाठ गर्दा प्रसन्न हुनुहुन्छ भन्नुभएका छन्। यी दुई महिना एकदमै राम्रो उत्तम हुन्छ कैलाशमा बसेको बेला भन्नुभएका छन्।
हजुर।
तर हेर, सत्य यो छ कि हामीहरू पूजा पाठ गर्छौँ, ध्यान गर्छौँ, उहाँको मन्दिरमा प्रवेश गर्छौँ, जहिले पनि अशक्त कुनै बेला अशक्त हुने गरेका छन्। मलाई धेरै जसो अशक्त हुने गरेका छन् र भूत प्रेत राक्षसले एकदमै उहाँको पूजा पाठ गरेर मध्याह 12 बजे गर्नुपर्छ भनेका छन् मनुष्यहरूले। तर साँच्चै सोच्ने भने यो नियम कसले बनाए त? मध्य 12 बजे पूजा गर्नुपर्छ, उहाँ प्रसन्न हुन्छ भन्नुभएका छन्।
राक्षसले,
तर यो गलत छ।
गलत।
राक्षसले
मध्य 12 बजे त उहाँलाई राक्षस, भयङ्कर भयङ्कर राक्षसले आएर पूजा गर्छन्। अब त्यही नियम र नीतिमा हामी बसेको छौँ, अनि हामीलाई कहाँबाट राम्रो हुन्छ त?
हो प्रभु, हो।
12 बजे आएर उहाँको पूजा एकदमै राम्रो तरिकाले नाचगान गरेर राक्षसहरूले पूजा गर्छ। अब 12 बजे हामी गयो भने हामी आशीर्वाद पाइँदैन, हामीलाई राक्षसले आक्रमण
पाइएन।
खाने भयो,
गर्छ, राक्षसले आक्रमण गर्छ। मन्दिर जाँदा जहिले तहिले
बिरामी हुने हामी 12 बजी
बिमारी हुने गरेका छु धेरै।
दिनमा।
हेर,
अब हाम्रो प्रभु विष्णु भगवानको चाहिँ अब यो आइतबार बाहेक सधैँ जुनसुकै महिना सबैमा नै राम्रो हुन्छ होइन त प्रभु, कि त्यसरी नै गरिराखिएको छ?
राक्षसको नियममा बसेर हामी मनुष्य पनि यस्तै भएका छौँ, यस्तै यस्तै गरेका छौँ।
खतम भइयो।
अनि प्रभु, अब जस्तै हामीलाई आज हजुर आइदिनु भयो, खुसी लाग्यो। अनि सूर्यको उत्पत्ति, ग्रहहरूको उत्पत्ति, कुन ग्रहको उत्पत्ति कसरी भयो?
सम्पूर्ण कुरा त म हेर भन्न सकिनँ त, अझ त समय नाघेका छन्।
बोलेन प्रभु सबै,
बिहानको 8 बजेदेखि 11 बजेसम्म मात्रै बस्ने भनेका छु।
मैले त घरबाट सफा गल्ती गरेर धेरै
ईश्वरले यसरी नै भन्नुभएको छ, यतिसम्म चाहिँ सम्पूर्ण हेर्न सक्छु र देख्न सक्छु।
बोलेन प्रभु सबै। अगरबत्ती अगरबत्ती
समय नाघ्यो, 12 बजे नाघेको छन्।
हो
यहाँ पूजापाठ पनि झन्डै 12 बजेदेखि सुरु भयो कि जस्तो लागेको छन्।
हो त।
त्यसै कारणले गर्दाखेरि अलिक राम्रो कल्याण देखेका छैनन्, राम्रो छैन। मैले जस्तै आत्माले हेरेर भनेका छु, सम्पूर्ण खाताहरू पल्टन सकेका छैनन्।
हजुर प्रभु,
हेर, संसारमा अब संसार कसरी नराम्रो बाटोमा लाग्दैछन् मनुष्यहरू।
हजुर
अब बीच बीचमा हरेक किसिम भोग्नुपर्छ, दुःख पीडाहरू कष्टहरू त भोग्नै पर्छ, रोग कष्टहरू भोग्नै पर्छ। दूषित हावा पानीले मनुष्यलाई थरी थरी रोग लाग्छ, थरी थरी रोग लागिरहनेछ।
हजुर।
पानी पनि धेरै दूषितहरू पर्न जान्छ। अन्तरिक्षमा हेर्दा एकदम फोहोर मैलाहरू उडिरहेका छन्। यी फोहोर मैला तल ग्रहहरूमा जस्तै हावाहुरीले फोहोर मैला कीटाणुहरू धेरै भइसकेका छन्। अब यो दूषित पानीहरू पर्छन्। अब मनुष्यलाई यो पानीले कुट्यो भने पनि मनुष्य एकदमै रोगी बन्न सक्छ। अब हेर, संसारमा दूषित हावा दूषित पानीहरू बर्सन्दै जानेछ। अलिक बिस्तारा बिस्तारा हरेक किसिम जस्तै ढुङ्गा माटोहरू पनि बर्सन सक्छ।
ढुङ्गा माटोहरू पनि हो प्रभु।
किसिम।
बर्सी पनि रहेछ प्रभु। कहिले काहीँ यो कुनै ठाउँमा, यो पृथ्वीको कुनै भागमा बालुवा सरीको होइन ऊहरूको चाहिँ बर्स्यो, कहिले काहीँ बर्सेको छ प्रभु यो।
अनि यस्तै यस्तै हुन्छन्। अब संसारमा यस्तै नराम्रो घटनाहरू घट्दै जानेछन्। अब।